Hello guys, welcome to my new vlogs. रोमानियामा यस्तोमा काम गर्नुपर्छ, यस्तोमा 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 काम गर्नुपर्छ रोमानियामा। भन्न चाहिँ के अरे फ्याक्ट्री होइन, फ्याक्ट्री होइन, वेयर हाउस ह्यान्डल्स भनेर लेखेको। यस्तो तोप तोप बोक्नुपर्छ, यस्तो तोप बोकेर हान्नुपर्छ त्यहाँ।
जाऊ तिमी एसी के काम छ, एसी के काम छ, यही एसी के काम। साला 20-25 किलो वेट छ, साला 50 किलोको वेट घटट्ट पारेको छ, यसो पारेर
माथिबाट हान्नुपर्छ यसरी। फ्याक्ट्री वर्क गर्दै केटा, फ्याक्ट्री वर्क गर्दै यस्तो काममा लगाउँछ केटा। यो चाहिँ म भयो पीडित, म चाहिँ पीडित है केटा, पीडित फ्याक्ट्री वर्कर भनेर लेख्नु त्यहाँ यसरी हान्नुपर्छ यहाँ, यस्तो गरेर होइन, यसरी हान्नुपर्छ केटाहरू। रोमानियामा गाह्रो छ है, गाह्रो छ। यसरी यसरी चढेर हान्नुपर्छ माथिबाट, यसरी यसरी हान्नुपर्छ है। यसरी हान्नुपर्छ, यसरी हान्नुपर्छ है केटा यार। यो 20 केजीको फलामको यो टक्क माथि चढाएर हान्नुपर्छ, नन स्टप अझै यो 1 किलोमिटर। ए यस्तो त कति कति 30-40वटा यस्तो फिल्ड छ, यस्तो फिल्डमा हान्न लगाएको छु, के भन्ने अब। यो चाहिँ म भएँ पिडिडी एउटा, ओ के अरे वेयर हाउस ह्यान्डलर्स भन्दै कहाँ कहाँ लेख यार। यहाँ अर्को इन्जिनियर साहब, इन्जिनियर साहब के छ? ओइ यो चाहिँ ओइ के हो? ए
दुर्बिन मगाउँदैछु इन्जिनियरले हेर्ने अब म।
इन्जिनियर साहबले पेलेछ, पेलेछ केटाले पेलेछ। यस्तरी बोकेर तोप बोकेर आएको छ, तोप यस्तरी पेलेछ केटालाई पेल्न लगा। अरूहरू चाहिँ उहाँ छ, अरूहरू हामी 8जना हो, अरूहरू उहाँ छ उहाँ। यो चाहिँ नक्सा नाप्दै हिँड्ने मान्छे यहीँको। अरू 4जना रहेछ, हामी 4जना यहाँ भनौँ। यस्तो छ क्या लोकेसन त, कोही नबस्ने खालको के छैन कि, पानी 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 किनेर खाने ठाउँ छैन। यस्तो ठाउँमा काम लगाएको छ भनेको, यस्तो छ ठाउँ, यस्तो छ ठाउँ। जाडो छ त्यही पनि, जाडो नि जाडो यार। हत तिन चार दुईवटा दुई तिनवटा ज्याकेट लगाएर हिँड्नुपर्ने खालको छ, माइनस पनि यार। खुसी भएको दाइ चाहिँ फेरि। वाह यस्तो छ है रोमानियामै, युरोपमा यस्तरी हान्नुपर्छ मेसिन, ट्याक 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 लगाएर। यस्तो चाहिँ फसायो यार ढल्लीमा मेन पावरमा त छ। त्यही मेन पावरको मासलाई त्यसकै छोराछोरीहरूको हुन्छ नि, मेन पावरको साहुहरू हो, त्यसकै छोराछोरीहरूलाई लगाउनु पर्ने यस्तो काम बल्ल थाहा हुन्थ्यो। यस्ता मान्छे कुल्लीले गर्ने काम लगाउँछ यार। यस्तो यस्तो रुख रोप्ने भन्छ। यहाँ चाहिँ हल्का गाउँ गाउँमै के पुरै गाउँमा हालेछ भनौँ नि। यहाँ चाहिँ सानो सानो गाउँ छ यहाँ।
पोलामी पोलामी पिज्जा पिज्जा पोलामी पिज्जा।
तोप हान्ने एउटा यहाँ छ। गाह्रो छ हो, गाह्रो छ गाइजहरू, गाह्रो छ। यसरी मास्क लगाएर हिँड्नुपर्छ यार। यहाँकोमा 6 डिग्री सेल्सियस छ तापक्रम चाहिँ, तर 6 डिग्री सेल्सियस भनेको यहाँको उता नेपालको -10 डिग्री सेल्सियस जस्तो हो कि, त्यस्तो चिसो छ यहाँ। किन किन खै थाहै छैन मलाई पनि। अब यस्तो बादल लगाएर आकाशभरि।
तिमी फर्केर यो मायालाई हेरेर।
बाबा यस्तो छ सिङ्गरहरू फेरि हाम्रो यहाँ। यस्तो दुःख गर्नुपर्छ गाइजहरू यार 25 लीगको लागि। यस्तो हेरिदिनुपर्छ सिधा नजरले, यस्तो छ है। केटाहरू पछाडि छ, यस्तो छ। यहाँ चाहिँ अहिले कति 6 डिग्री सेल्सियस छ अरे यहाँको। अहिले हामी बोटो सानी कुन ठाउँमा छ, यहाँको 6 डिग्री सेल्सियस छ। यहाँको 6 डिग्री सेल्सियस भनेको चाहिँ त्यही नेपालको पोखरा काठमाडौँ सिटीको हुन्छ नि, त्यहाँको चाहिँ त्यही माइनस 6-7 डिग्री सेल्सियस जस्तै हो कि। किनभने एकदम चिसो हुन्छ 6 डिग्री सेल्सियसमा नि। केटाहरूले ट्राउजर, थर्मोसेट, ट्र्याक, ज्याकेट, ज्याकेटभित्र थर्मोसेट, टोपी, यस्तो मास्क, यस्तो पन्जा सन्जा, जुत्ता, मोजा, बाक्लो मोजा लगाउँदा नि अझ चिसो हुन्छ भनेको क्या। चिसो भएर नाकबाट सिगान आउने, अनि कस्तो यो सास फेर्न गाह्रो भए जस्तो हुने, मुटु हान्ने जस्तो हुने कि चिसो, एकदमै चिसो जाडो। सेम एज लाइक मुक्तिनाथको वेदर, मुस्ताङको मुक्तिनाथको वेदर हुन्छ नि, सेम त्यस्तै वेदर छ भनेको। यस्तोमा लगायो काम चाहिँ। काम चाहिँ हाम्रो चाहिँ फेरि फ्याक्ट्री वर्कर होइन, फ्याक्ट्री होइन, वेयर हाउस हेल्पर भनेर आएको काम चाहिँ। तर काम चाहिँ अब यस्तोमा लगाएको अरे, ड्याङ ड्याङ लाएर मेसिन हान्ने हो। काम चाहिँ यस्तोमा लगायो। अनि अब पैसा नि टन्नै खाएको अरे। अब के गर्ने, गर्नै पर्यो, ब्याज तिर्नै पर्यो, ऋण तिर्नै पर्यो। अब गाह्रो छ केटा हो, गाह्रो छ। त्यही भएर अलिक बुझेर आउनु है। अब हामी त अब टन्नै फसेको अरे, रोमानियामा आउनु दिए जस्तो फस्यो भन्दा नि यस्तैमा रहेछ है काम लगाउने नि। वहाँबाट के कन्ट्र्याक्ट साइन गरेर आउँछ, यहाँ त्योमा काम नलगाउने रहेछ, यहाँ चाहिँ अर्कैमा काम लगाउने रहेछ। त्यही हो, केही छैन, गर्नै पर्छ। दुःख नगरे त अनि कसले पो बसेपछि खान पाउँछ र, त्यही भएर नि ठिकै छ। यस्तो काम पऱ्यो भने केही भएन। आयो हाम्रो मेसिन हान्ने केटाहरू आउँदैछ, यस्तो आउँदैछ। ओ तोप गाईहरू आउँदैछ। यस्तो छ, अब के गर्ने, गाह्रो।
एक बियर मात्रै भन्दा सकिन्छ नि। आफ्नो मात्रै गयो भन्दा सकिन्छ होइन?
हान हान केटा, तोप हान, तोप हान। अब यस्तो हामी हिँड्नुपर्छ, 1 किलोमिटर टाढा छ यो चाहिँ। यहाँदेखि यहीँ तल यो ट्रक राखेको यो तलदेखि उता कता कता यो डाँडै कटेर जानुपर्छ। लगभग 1 किलोमिटर टाढा जानुपर्छ। अब चाहिँ हामीहरू यस्तो गाड्दै 1 किलोमिटर छ भनौँ न, लगभग 1 किलोमिटर अगाडि जानुपर्छ। गाह्रो, पिरो, अमिलो, यस्तै जानुपर्छ यार। गाह्रो छ गाइजहरू, गाह्रो छ, गाह्रो छ। 1 किलोमिटर परसम्म हान्नुपर्छ अब यसरी। यस्तो ठाउँ छ कि कोही छैन मान्छे नै। उता सानो गाउँ छ एउटा, उता सानो गाउँ छ त्यहाँ एउटा, अरू के छ र? केही पनि छैन। यस्तो ठाउँमा आएर काम गर्नु परेछ नेपालबाट। एकदमै जाडो छ यार। कस्तो जाडो भइरहेको साथीहरूलाई?
एकदम सिगान चुहिएको चुहिएको छ हौ साथी।
ए यार, जाडो छ।
जाडोले।
अब भर्खरै खाना खाइयो, अब जब सुरु भइयो। यो अर्को साथी यहाँ। अब सुरु, अब खाना खाने ठ्याक्क 12 बजेदेखि 12:30, 12 बजीसम्म खाना खाने हो। खाना खाने बित्तिकै जब सुरु गरिहाल्ने हो। त्योभन्दा बढी बस्यो भने फेरि go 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 going go to work, go to work, go to work भन्छ फेरि गाइजहरू। जाडो छ है, जाडो छ। भात नि चिसो चिसो भात खाने हो, अब के गर्नु त नि। हिटर सिटर केही छैन, यस्तो गाउँ जस्तो ठाउँमा छ, तताउने कुरा पनि केही छैन, यस्तो ठाउँमा छ। अब केटाहरू चाहिँ 3 जना यहाँ छ, मसँग 4 जना, अरू 4 जनाहरू उता गयो। अब सोमबार पनि आउने सोमबार लगभग 10 जना जति नेपालीहरूले ल्याउने भनेछ। त्यसको केही दिनपछि फेरि अरू पनि लिएर आउँछ होला। के गर्ने, जाडो छ, गर्नै पर्यो।
बाहिर बाहिरको भिडियो बनाऊ यार, मेरो चाहिँ नबनाऊ है। पक्र, म हानिहाल्छु।
धनी भएको भए त मान्छे काम गर्नै पर्ने थिएन। यस्तै छ, गाह्रो गाह्रो, पिरो अमिलो। Let's go to work.